समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
साथीहरू नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज पनि मैले एउटा स्वास्थ्य खबर लिएर आएको छु। आँखा तेजिलो बनाउने यी 8 खानेकुरा भन्ने शीर्षकको सामग्री रहेको छ। तपाईलाई के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आँखाको ज्योति राम्रो बनाउन घरेलु खानेकुरामा ध्यान दिन आवश्यक छ। पावरवाला चस्मा लगाउनेले समेत यी खानेकुरा खाए भने दृष्टिमा सुधार आउने अध्ययनले देखाएको छ। यसकारण घरमै पाइने यी सामग्रीबाट प्राकृतिक रूपमै आँखाको ज्योति राम्रो बनाउन सकिन्छ। नम्बर 1 मा रहेको छ हरियो तरकारी। हरियो सागसब्जीमा पाइने भिटामिन लगायत पोषक तत्त्वले आँखाको ज्योति राम्रो बनाउन सहयोग गर्छ। नम्बर 2 मा रहेको छ जिरा। जिरा र मिश्री बराबर मात्रामा लिएर राम्रोसँग पिस्ने र 1 चम्चा घिउसँग दिनहुँ खाने। नम्बर 3 मा सुकमेल। 3-4 वटा सुकमेल र 1 चम्चा सुपलाई राम्रोसँग पिस्ने र 1 गिलास दुधसँग दिनहुँ पिउने। नम्बर 4 मा रहेको छ अमला। अमला पकाएर तयार पारेको गुलियो अचार दिनमा 2 पटक खानाले आँखाको ज्योति बढ्दछ। नम्बर 5 ग्रिन टी। दिनमा 2-3 कप ग्रिन टी पिउनाले यसमा भएको एन्टिअक्सिडेन्टले आँखा तेजिलो बनाउँछ। नम्बर 6 सुप। 1 चम्चा सुप, हाडे बदाम र आधा चम्चा मिश्रीलाई राम्रोसँग पिसेर राति सुत्ने बेलामा 1 गिलास दुधसँग पिउने। नम्बर 7 मा रहेको छ हाडे बदाम। राति 6-7 वटा हाडे बदाम पानीमा भिजाउने र बिहान खाने गर्नाले आँखाको पावर ठिक हुँदै जान्छ। नम्बर 8 मा रहेको छ तोरीको तेल। राति सुत्नु अगाडि तोरीको तेलले टाउकोमा दिनौँ मालिस गर्दा पनि आँखाको ज्योति ठिक हुनेछ। साथीहरू, यो प्रसङ्ग, यो स्वास्थ्य समाचार तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, यो प्रसङ्ग लाभदायक फलदायी लागेको छ भने फेसबुक, ट्विटर मार्फत पनि सेयर गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।